थियो, फेरि पनि welcome छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी खानासाना खाएर अब घाँस काट्न हिँडियो है त। दोनो भन्छी थोनी म हौ। अहिले बाटोमा छु म, अन्त यो बाटो फेरि यही हो कि टोल घर अस्ति बन्दै थियो, अहिले चाहिँ यस्तो गर्दै रहेछ है। हाम्रो यहाँबाट पानीको बछिटो जान्छ भनेर यसरी टिन हाले रहेछ, टिन हालिदिएको रहेछ, चट्ट परिरहेको रहेछ अहिले चाहिँ। ल, अगाडि छ हाम्रो बुन्नी छु म। साथीहरू आउँदैछ है, पछाडि पछाडि आउँदैछ। सो हामी चाहिँ आज सफारी हुँदैछ मेरो चाहिँ। घाँस काट्न त आउँदैन मलाई त्यति राम्रोसँग, तर पनि रहरकै एउटा घाँस काट्ने चाहिँ एउटा रहर छ, त्यो रहर पुरा गर्न भनेर। कौ छ नेरी दिदीबहिनी हेसे। दिदीबहिनी यहाँ बसेछ, दिदीबहिनी यहाँ आउँदैछ है। हामी सितालो मार्दैछौँ यहाँ
आफ्नै तालमा,
आफ्नै तालमा। कस्तो आनन्द आछ नि सितालो मार्दा, होइन त? अब घाँस कति खोजेर ल्याउने होला।
घाँस नि चिनेन, के गर्ने होला।
माइली र कान्छी आउँदैछ यहाँ, मेरो माइली
खान्थ्यो रिमी खाइ भाइ।
गम्बुडे
पस गाउँले हो,
अगाडिको माइली हो, पछाडिको चाहिँ कान्छी हो है।
पस गाउँ
ल है साथी, जर्मनबाट आएको मिठाई यहाँ सिङ्दीसम्म आइपुग्यो। घाँस काट्न जाँदा हामीले खाइसक्यो। धन्यवाद फेरि पनि साथीलाई, धेरै धेरै धन्यवाद मिठाई ल्याइदिनु भएकोमा।
मिठाई मिठो
पोखरामा पनि खायो, गाउँमा पनि ल्याएर खायो। भुइँभरि यस्तै फुल। अनि वनमा त त्यस्तो देखेछ भाइ, पानी पर्ला जस्तो देखेछ है। अहिले पानी पर्छ कि क्या छ, त्यो वनतिर जाने हो अब। घाँस कता कता पाउँछ। वनपाखा हिँड्दा त रमाइलो नि छुट्टै छ कि, त्यही भएर। खोया फुल्दैछ है, कति राम्रो फुल्यो यसको फुल फेरि, पिङ्क पिङ्क अनि वाइट। यो चाहिँ अब पछि फल्छ, यसको फल पनि फल्छ, तर खासै चाहिँ खाँदैन है। बाटो यस्तो छ। वाउ, कति राम्रो देखेको हो
बाटो।
यसको फुल हेर्नु कस्तो राम्रो फुलेको नि, my God है।
पछि फल फल्छ यसमा नि।
फल फल्छ, खान मिल्छ है, अमिलो हुन्छ, टक्क हुन्छ।
अमिलो हुन्छ,
सो बाटो यस्तै छ, पानी परेर है। तर साथी पायो भने चाहिँ वनतिर डुल्न मलाई मनपर्छ साथी हो है। जा यो चौडा झरा रे, चौडा झरा। ल दिदीबहिनी गाइजहरू यहाँ हिँड्दैछ। पल्ले हामी हिँडी क्यारो दे मियो यार दान टोले या त अर्का क्या हेल्प घर।
हेर्नु, फुल क्या कति राम्रो लाएर फाल्न नसकेर लगाएको मैले। मलाई चाहिँ अति मनपर्छ क्या। खैले क्यु देखो तारे क्यु समय यहाँ। पानी पर्ला जस्तो छ बे। के हो लेम्नो तौरा। यहाँ छ सिङदिलीको पावर हाउस है। यो चाहिँ पावर हाउस हो। यो चाहिँ हाम्रो सिङदिलीको पावर हाउस। कति चाँडै त्यहाँ पुग्यो क्या। हिँडाइमा कति छिटो फरक पर्छ नि त यहाँ। स्योफी खाइलो। यहाँ धारा पानी, पानी खाने धारा, कबु पानी खाने, अब कबु पानी साथी हो। यहाँ भ्याकुता खेलेको पानी खाने, अब यहीँ पानी आएछ। क्युँ ल स्योरो, क्युँ ल स्यों, ङदा दे हार्सी बिदिबा। घुटु घुटु पी लिया, बढ़िया है क्या? राति लाम त नि सानो घुम्न लैजाउँ त नि मानुङ कोटैमा। मानुङ हेर्नु, फुल चाहिँ राम्रो हो क्या, मान्छे त त्यस्तै हो, फुल चाहिँ यस्तो राम्रो छ नि, होइन? मेरो कान्छी छ्यामा, यहाँ छ माइली छ्यामा, यहाँ छ माइलीको ठुलो छोरी, नानीको ठुलो छोरी। छैन साथी हो, कता आयो, कता आयो? यस्तै रहेछ सारा एको जीवन। तारा नकोए। ङिति लिमु औमे। ए, तिबी, तिबी, तिबी बेला खै यहाँ लड्यामी। छुएर ये बेला सर्र ngaइदे। घाँसै छैन त। कहाँ जाने? सधैँ थिए। इजा, इ। ङेसे। दर निला जति ङेसे थपक्कै हो। यहाँ एउटा घाँसको उस भेट्यो। यहाँ चाहिँ यस्तो वाला घाँस हो। वल्लछि। हाँ? घाँस खोज्न आएको घाँस हो हामीले है, तर फेरि यस्तो कुरा पाएपछि छोड्ने कुरा भएन, होइन त? यो भनेको त फेरि फेभरेटै हो नि त। निउरो is favourite. हाम्रो त सधैँ फेभरेट नै हो। निउरो त लास्टै मनपर्छ हो नि। निउरो टिप्न नि गाह्रो छ फेरि, यसरी चढ्नुपर्छ यहाँ। चो तार लौठा, तार लौठा, तार लौठा थुमी, तार लौठा ट्वा बिजो सैमौ लौठा ताचा ख औ नासमे आ औ मसिया लौठा पिपी सुङी दिवा। ल, यस्तो छ है। हाम्रो छ्यामाले कति बेर टिपिसकेछ। म फेरि यहाँ बाटोमै अड्जियो, अल्झियो। तल तल नि रहेछ। म त फेरि हरामी छु कि, यस्तो गरिदिन्छु कि।
यसरी टिपेर लैसक्यो फेरि। हँ? क्या आज के वा? झोला भयो या। थुदिस्यो। आया, नवा थियो हो। लौठा। यो टिपेन भने फेरि बढिहाल्छ हो। यसलाई टिप्नुपर्छ। खै घाँस, घाँस भन्दा नि यहाँ मान्छेले खाने घाँस धेरै पाए जस्तो लाग्यो त। लौठा बारी यता रहेछ क्या। साथी हो, जुगा के हो यति साह्रो? आम्बो, चारवटा रहेछ है। केरा भनेको त घाँस पो रहेछ। वालाछि र वालाछि, ङ त मजा बिदिदे। मजा बारीलाई बिजेका वालाछि मुमी नासमी। ङ त थाहा बा। ए, जुगाले नि कति टोकेको होला। निउरो। पाला के के नालेठा टिप्न लाग्यो है अब मैले चाहिँ यहाँ। छ्याले फुची। म नालेठा थौँ धेरै। ए, छि थो बिब खाउ तै छि थो दि औ। इ, छ त मी। बेलसे जाउँ, छ बास्ना जान। मिठो बसा छ हौ नालेठा। नालेठा है साथी हो। योलाई चाहिँ बोइल गरेर अनि नुनहरू मोलेर खाँदा लास्टै मिठो हुन्छ। यो चाहिँ एकदम फेभरेट। अहिलेको सिजनमा चाहिँ यो बेसरी पाउँछ क्या गाउँतिर। यसको घाँस पनि खान्छ गाई भैँसीले, घाँस पनि खान्छ, मान्छेले पनि खान्छ। मान्छे पनि घाँस खाने हो। यसरी टिप्नुपर्छ यो। वाउ, कस्तो आज भेटियो। मियारोले। छिता भन त ट्वादे कि छि थोबा हो कि? ल, ल। ओके, ओके। म टिप्छु अब। तल झरेँ साथी हो, म यहाँ रुखमा छु। यहाँ सब झार्दियो मारीलाई। आएपछि त झार्ने हो नि, खाने हो। यो पकाएर ढेँडो खाँदा कस्तो मिठो पो हुन्छ त। यहाँ क्या छ त दिदी त हेर्न। सिङ्दीको वनपाखा, नालेठा, नालेठा, नालेठा। छि वा थ्याउ कि?
छिटो सकिस्याउ।
ल, यहाँ यसरी टिप्ने हो। रुख त्यति गाह्रो न रहेछ क्या, त्यही भएर। दामी दिएछ है।
यो नालेठा, फेरि नालेठा टिप्दै हो,
गाइज। निउरो यति टिप्यो हामीले। यो चाहिँ नालेठा। आ, ख्वाना। नालेठा टोइमु बुझिदिए, तलका टोबा। तसरी दे ल्यामु क्या, क्यारे छितन मो वा। तेरो चाते बुवा भएका। नालेठा। हाल्ने कुरा नपाएर पछ्यौरामा हालेछ अहिले। नालेठा टन्नै रहेछ। मान्छेले भैँसीले खाने हो, मान्छेले भैँसीले।
मस्त बसा छ, मस्त। अहिले खाम खाम लागिसक्यो मलाई त। तर बस्न चाहिँ सही लाग्छ, सही लाग्छ। यस्तो छ। अब घाँस छुटाउनु पर्यो। अब मैले बजे, मैले बुझ्यो बजे। यहाँ हाम्रो नालेठा, यो भैँसीले खाने, मान्छेले खाने छुट्टै छुट्टै। आएको के के भेट्यो भेट्यो है बजे? अहिले के भेट्यो?
दबाई।
लु चौडा जरा है, चौडा जरा ताजो चरी। यो चाहिँ के के को दबाई हुन्छ अरे बजे? भाँचेको, हात खुट्टा भाँचेको चाहिँ दबाई हुन्छ है साथी हो। यो चाहिँ यसको बोट चाहिँ यस्तो हुन्छ। यो चाहिँ चौडा जरा भन्छ हामीले। यस्तो छ है।
कति राम्रो है।
यो जरा खाने हो, जरा बोइल गरेर खाने हो। यो खाने रे, यो खाने। ए, सुकाएर हो, सुकाएर बोइल गर्ने, काँचो खाने हुन्छ त्यसलाई।
भयो।
भनेको पारा हेर्नु नि, घाँसै छैन साथी हो। यी यस्तो छ पारा हाम्रो। यी तल यहाँ नेरे पूजा बेला टियाए क्या भ्याउँछ नि हामी यहाँ अझै फेरि क्या यस्तो झाडीमा घाँस खोज्ने भनेर घाँस खोज्न आएको, घाँस त भेटेन, तर उस भेट्यो क्या, निउरो र नालेठा। नालेठा थुइमो मै बुझ्यो। त्यो चाहिँ भैँसीलाई हो, ठुल्ठुलो पात भैँसीलाई, भर्खर पलाएको मुना के अरे। साथी हो, अझै टिप्दैछ यहाँ नालेठा। यी थुबिउमै आफूले थुल्नु त यी मित थुबिन त यी बापै टिपी दर खै म बेला आधे भापी कत्रो जुगा हो। भारी हाल्दैछ यहाँ दिदीबहिनी गाइसले। यहाँ नि हाल्न लाइछ। मेरो त घाँस चाहिँ होइन, मान्छेले खाने घाँस चाहिँ मैले बोक्ने भयो, भैँसीले खाने चाहिँ यता बोक्ने भयो है। जुगा यति जुगाएर यति जुगाएर कुरा नगर्नु। 2:30 भयो गाइस, जुगाले हैरान पर्यो। छि तता छि मु बित्ति बुझ्यो।
पुडुछि, पुडुछि। पुडुछि, पुडुछि।
नाले छि।
नाले छि।
तोछि यार भाइ, तोछि बिउङ्गी के हो सत्य जी। आज भएर पुगो चोनिल पति।
चिउली छि।
चिउली छि बेला रहरलाई त्यो चिउली छि आयो। यहाँ हर्सी नोर्को उहाँ हामी चाहिँ हर्सी नोर है, हर्सी नोर मुङ्गी हर्सी नोर तल जुगा। What is this, guys? जुगा।
न्याला पुडुछि नाले छि।
बेसी टोक्यो आज त, टोकेको टोके, टोकेको टोके। छ्या, खुट्टा हेर्नु न, खुट्टा घाइते जुगा। आम्बो, आत्तियो अहिले त। ए ले तैमा ऊ या या यदि ना यु या ताउ। खै ल ल ल ल ऊ यहाँ नि के भएको यस्तो? ना छोकै युइमु ताइ ना युला हो अपिस अतायो जुगाले। अनि साथी हो, हेर्नु त, अझै बहिनीहरू यहाँ घाँसको भारी पुगेन भनेर म त काटेन हौ। ए जुगा त्यस्तै मापदी, बाप्रे बाप्रे, कति आएको जुगा पनि। आम्बो, यहाँ हेर्नु न घाँस काट्नेहरू। म चाहिँ मान्छेले हामी पुगेर आएको चाहिँ यता यो यसको पछाडिको वनमा गएको है। यहाँबाट आएर यहाँ अहिले घाँस पुगेन भनेर फेरि साथीहरू यहाँ घाँसको भारी खोज्दैछ। म चाहिँ यहाँ बाटोमै छु। मलाई त जुगाले बेसी टोकेर गइनँ क्या। पानी पनि डेन्जर परेछ यहाँ। पानी परेर भिडियो पनि त्यति राम्रो बनाउनु पाएन यहाँ। बाटोमै उभिएछु म चाहिँ यहाँ। पानी पर्यो, पानी पर्यो, झन् तर्कियो यहाँ आएर, गोठमा आएर। पानी पर्यो, पानी। गाउँ अझै छ उतै, गाउँ छ यहाँ। यहाँ छ सिङ्गु गाउँ, हामी छौँ कौजमा। पानी परेर लेभेन केक पनि हराएर यस्तो बाँधेछु मैले। यहाँ फेरि सलाई पनि नलाइछ क्या, लाइटर ल्याएको भए आगो बालेर बस्नुहुन्थ्यो, लाइटर ल्याइनछ। पानी परे, असिना परे, असिना हेर्नु, असिना। चेलीमेली गरेर बसेको छ। चिया खाने, चिया ल्याउनु भएछ क्या हाम्रो चिया। चिया थुङ्जा बाजे म्या, चिया थुङ्जा बाजे। थुङ्जा बुझी कि? थुङ्जा। चिया। मिठो छ। मिठो छ होइन, गुलियो छ चिया। आएको है त हौ। आएको है त हौ।
बुची कोही ताल ठेरे खोइ चा दे मासे पिसे।
खोजी। अब यस्तै हो। ल। त दिदी, ससायो कि? मसी कसीले। यहाँ बादल लाए छ्या। बर्खा लाए जस्तो भएको छ हौ। आरा रे कि? अब हामी गाउँतिर साथी हो। जाडो भयो, ओभानो भन्ने एउटा छैन कपडा। ठुलो आएर आम्बो, घर आएको त झन् ठुलो पानी आएर, असिना पानी हेर्नु त बाढी। My God. साथीहरू, यस्तो टिपेर ल्यायो है, मान्छेले खाने घाँस खोजेर ल्यायो। निउरो, यो चाहिँ निउरो हो, यो चाहिँ तारलौठो भन्छ अहिले, यो चाहिँ नालेठा। ड्युटी मेरो भन्दा नि अब छ्यामाहरू, बहिनीहरू, बहिनी र मेरो दुईजना छ्यामा र मेरो ड्युटी। उहाँले चाहिँ घाँस पनि काट्नुभयो, मैले चाहिँ घाँस काटिनँ। मैले चाहिँ यो टिप्यो, निउरो र नालेठा टिप्यो साथी हो, यति हो है। यो चाहिँ अब पोखरा गइन्छ, यो चाहिँ सबै आमाहरूलाई पठाउने। खास घाँस काट्न गएको हो, घाँस चाहिँ घाँस काटेन, के अरे, खास घाँस काट्न गएको, घाँस चाहिँ पाइनँ भनौँ कि के भनौँ, अब मान्छेले खाने घाँस चाहिँ पायो, त्यही भएर मैले चाहिँ यही टिपेँ। छ्यामाहरूले चाहिँ घाँस टिप्यो। यो चाहिँ खास कुरोमा योलाई चाहिँ के भन्छ त्यो मलाई थाहा भएन है। हाम्रो चाहिँ योलाई चाहिँ नालेठा भन्छ। यो चाहिँ यो सिजनमा पाउँछ अनि मेरो फेभरेट वान पनि हो। हामीले चाहिँ अस्ति नै खाइसक्यो। आमाहरूले, छ्यामाहरूले, आफन्तहरूले उहाँ पोखरामा भएकोले खानु भएको छैन।
चाखेको छैन, उनीहरूलाई चखाउने भनेर ल्याएको। अनि यो चाहिँ अहिले पाउने निउरो हो। यो चाहिँ खास योलाई चाहिँ तार लौठा भिमु के अरे कति बोधो लौठा मु है। यो चाहिँ अहिले पाउने सिजनको निउरो हो। यस्तो छ। अनि मैले चाहिँ के अरे खास मलाई चाहिँ घाँस काट्नेको एक्सपिरियन्स गर्न मन लाग्थ्यो, तर के भन्छ घाँसभन्दा नि अब खानेकुरा पाएछ नि कहाँको घाँस काटिनु है। घाँस काटे पनि मेरो के अरे भैँसी छैन, त्यही पनि बहिनीहरूलाई लैदिउँ भनेर घाँस काट्ने भनेर गएको मान्छे यस्तो लिएर आयो। ओ कति ह्याप्पी छु के म चाहिँ यो नाले थाहा पाएर। यो त एकदम फेभरेट हो के, यसको बास्नै मनपर्छ मलाई त। कस्तो मग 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 बसाउँछ, कसैलाई चाहिँ मन पर्दैन यसको बास्ना चाहिँ। यो चाहिँ अहिले सिजनको भएर यो एकदम यस्तो कमाउलो चाहिँ हामीले खाने हो यसको। अनि छिप्पिएको पात चाहिँ भैँसीले खान्छ। यो चाहिँ बोइल गरेर अनि तपाईँहरूले बोइल गरेर यसको चटनी बनाए पनि हुन्छ। बोइल गरेर अनि फेरि मरमसला मोलेर अनि तेलमा भुटेर खाने हो। यो चाहिँ एकदम बेस्ट हुन्छ त्यसरी खानुलाई। निउरो त अब जसरी खाए पनि भयो। सो आजलाई चाहिँ भिडियो यति नै। हजुरहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि अब धेरै माया गरिदिनु होला। अनि केही भुलचुक भयो भने, अब केही सुधार गर्नु पर्यो भने कमेन्ट डाउन गरिदिनु होला। Thank you, धन्यवाद सबैजनालाई।